नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रममा आज हामीले महिला र महिला उद्यमशीलताको विषयलाई जोड्दैछौँ। महिलाहरूले सामाजिक रूपमा धेरै चुनौतीहरू खेप्दै आउनु भएको छ र आर्थिक अवस्था र शैक्षिक अवस्थाका कारण मुख्य कारण त्यो भनिएको छ र महिलाहरूलाई अगाडि बढाउनका लागि विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न किसिमका प्रोजेक्टहरूमा चाहिँ उहाँहरूलाई इन्भल्भ गराउँदै धेरै किसिमका जनचेतनाहरू फैलाउँदै उहाँलाई सामाजिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा र राजनैतिक रूपमा पनि सक्षम बनाउने जमर्को हामीले गरिरहेका छौँ र विभिन्न कार्यक्रमहरूमा पनि हामीले यस्ता विषयहरूलाई उठाइरहँदाखेरि आज पनि महिलाको सशक्तिकरणको विषय नै र महिला उद्यमशीलताको विषयसँग हामी आज जोडिँदैछौँ र यसको लागि एकजना व्यक्तित्व हाम्रो साथमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मन्जु ढकाल। उहाँलाई हामीले ड्रिम वेयर फेसन र Dream Institute of Modelling and फेसनको CEO भनेर चिन्छौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। हजुर,
कस्तो रह्यो यहाँसम्म आइपुग्दाखेरि एज अ एउटा वुमेन भएर यो क्षेत्रमा काम गर्दाको अनुभव कस्तो लाग्छ यहाँलाई?
एउटा महिला, त्यसमाथि विवाहित महिलाको लागि चाहिँ नि यो क्षेत्रमा घर परिवारको साथसाथै यो क्षेत्रलाई पनि अघि बढाउनु भनेको एउटा चुनौतीको रूपमा नै लिन्छु म है। बच्चा चाहिँ मेरो ट्विन्स छोरीहरू भएपछि चाहिँ मैले हातमा के रह्यो भने कि म पढाइ कन्टिन्यू गरौँ है, कि चाहिँ म कुनै पेसातिर लागौँ भन्ने खालको सोचमा थियो। अनि यसो सोचेँ, अब पेसा नै किन नगर्ने त पढाइ भन्दा पनि भनेर मैले चाहिँ नि यो फेसन डिजाइनिङको कोर्स आइएससीबाट 2 इयर्सको कोर्स गरेँ, डिप्लोमा। महिलाहरू कस्तो गर्छन् भनेदेखि पढेपछि छोडिदिन्छ त्यसलाई, अब म सक्दिनँ होला भन्ने हिसाबले बच्चा, घर परिवार र व्यवसाय दुइटै चाहिँ हेर्न सक्दिनँ होला भनेर मैले चाहिँ के सोचेँ भनेदेखि होइन, किन नसक्नु, गऱ्यो भने त जे पनि सकिन्छ नि, let's try भनेर मैले चाहिँ नि ल पढाइ सिद्धिने बित्तिकै बुटिक खोल्छु भनेर कुपन्डोलमा बुटिक खोलेँ है। अनि त्यसपछि चाहिँ मैले त्यसपछि मेरो चुनौतीको दिन त्यसपछि सुरु भयो होइन। अब सोचाइ र फिल्डमा उत्रेर काम गर्ने भने दुईवटा भिन्न कुरा रहेछ भन्ने कुरा पछि थाहा भयो होइन। अब जस्तो सोचाइ चाहिँ अब एज अ डिजाइनर मैले के सोच्छ भने सुरुमा हामीले एज अ डिजाइनिङ कोर्स गर्दाखेरि चाहिँ पोजिटिभ मात्रै थिङ्किङ हुन्छ कि, जस्तो म चाहिँ अब यो डिजाइन गर्छु, यो डिजाइन चाहिँ यसरी सेल गर्छु, यसबाट यति प्रफिट हुन्छ भन्ने खालको। तर त्यसको साथसाथमै कस्तो पनि चुनौती आउँदो रहेछ भनेदेखि मैले गरेको डिजाइनै सबैलाई मनपर्छ भन्ने छैन नि होइन। अब कस्टमरको सन्तुष्टि हुनु पर्यो सबभन्दा पहिला त होइन डिजाइन गर्दाखेरि। र चुनौती पनि हेर्दै गएँ मैले होइन, कस्टमरको सेटिस्फ्याक्सन, काम घर दुइटै ब्यालेन्समा ल्याउन मलाई 1-1.5 वर्ष मोटामोटी धेरै टाइम लाग्यो। त्यो अवधिमा चाहिँ मेरो मम्मी होइसिन्थ्यो, अहिले त स्वर्गीय भइसक्छ है, उहाँको चाहिँ धेरै नै सपोर्ट छ। उहाँले चाहिँ मेरो बच्चाहरू अलिकति हेरिदिनेदेखि लिएर सबै नै कुरामा इमोसनल सपोर्ट पनि गर्छ। एउटा महिलाले चाहिँ हार खान हुँदैन छोरी, अगाडि बढ तिमी होइन, गर, आजको दिन छोड भोलिलाई हेर गर भन्छन्थ्यो। अनि म त्यही हिसाबले अगाडि बढ्दै आएँ। अनि त्यसपछि चाहिँ मैले 2-3 इयर्ससम्म बुटिकमा अब जस्तो रेन्ट तिर्ने त्यही मात्रै उठ्थ्यो, भाडासाडा तिर्ने यताउता उठ्थ्यो। अनि त्यसमै सन्तुष्ट हुनु मन लागेन मलाई। अब व्यवसायलाई चाहिँ 3 वर्ष जतिपछि चाहिँ अब कसरी चाहिँ नाफामूलक बनाउने त होइन, कसरी अब मेरो एक्सपान्ड गर्ने अथवा कालीगरहरू कसरी बढाउने भन्ने खालको सोच आउन थाल्यो। त्यसपछि चाहिँ ल अब लागेपछि यो फिल्डमा त म लागि नै हालेँ, लागिसकेपछि चाहिँ अब किन फुल्ली नलाग्ने त, टाइम पासको हिसाबले मात्रै म लाग्दिनँ, फुल्ली लाग्छु भनेर। अनि त्यसपछि अब कसरी लाने के लाने भन्ने कुराहरू चाहिँ म बढी सोच्न थालेँ। अनि ल भनेर अनि म यो फिल्डमा अलि बढी उत्रिन थालेँ भनौँ न।
कस्तो थियो तपाईँको त्यो बेला? यहाँले चाहिँ 3 वर्षसम्म त तपाईँ रेन्ट मात्र तिर्नुहुन्थ्यो होइन, त्यो नाफामूलक रूपमा अगाडि बढ्न सकेन तपाईँको व्यवसाय।
हजुर, बढेन, हजुर,
र पछि गएर एउटा की पोइन्ट चाहिँ के रहेछ जसले गर्दाखेरि तपाईँलाई चाहिँ एउटा सफल महिला उद्यमी, एउटा फेसन डिजाइनर भनेर चाहिँ हामीले चिन्न सक्यौँ र अहिले त CEO नि बनिसक्नु भएको छ, आफ्नो एउटा इन्स्टिच्युट चलाउनुहुन्छ फेसन डिजाइनको होइन।
हजुर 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 हजुर।
त्यो की पोइन्ट के थियो त्यो जान्न मन लाग्यो।
त्यसको लागि त्यही 3 वर्ष चाहिँ मैले अब सुरुमा त बेस हुन्छ नि, आफूले चिन्न पनि लाग्यो, क्लाइन्टहरू हरेक एक्सपिरियन्स थिएन फेरि हामीसँग कामको होइन। अनि अब घर हेरेर त्यो काम बचेको टाइममा काम गर्ने हो। तर मेरो चाहिँ के रुटिन थियो भनेदेखि बिहान 10 बजीदेखि 7 बजीसम्म एनी how shop चाहिँ म खोल्थेँ खोल्थेँ, स्याटरडे एक दिन क्लोज, बाँकीको टाइम चाहिँ म एकदमै मेहनतका साथै लाग्थेँ।
अनि कसरी हुन्छ अब मेरो जस्तो स्टाफहरू जति पनि छ, मैले कहिले नै स्टाफको रूपमा लिइनँ उनीहरूलाई। उनीहरूलाई जहिले नि मैले आफ्नो साथी, दाजुभाइ, दिदीबहिनी त्यसरी लिइरहेको छु मैले चाहिँ। अहिले पनि कहिले पनि एज अ बस म चाहिँ उनीहरूलाई अर्डर चाहिँ कहिले पनि दिँदैन है। बरु सकभर आफै नै गर्छु, उनीहरूले देखेर जानोस्, उनीहरूले सिकोस्, उनीहरूको मनले गरोस् भन्ने चाहिँ म प्रतीक्षारत हुन्छु कि। अनि त्यो गऱ्यो भने चाहिँ के हुँदो रहेछ भने व्यवसायलाई अलिकति बढी प्लस पोइन्ट हुन्छ नि, उनीहरूको स्टाफहरूको हातमा त हो व्यवसाय भनेको जहिले पनि त्यो हुने रहेछ।
बिस्तारै तपाईँले हरेकसँग चाहिँ एउटा पब्लिक रिलेसन पनि मेन्टेन गर्दै जानुभयो, त्यो एक्सपान्ड हुँदै गयो।
हजुर हजुर
त्यसले गर्दाखेरि कस्टमरहरू चाहिँ तपाईँको व्यवसाय भिजिट गर्दै आउनुभयो र तपाईँले त्यसमा गरेको मेहनतको कुराहरू पनि त रह्यो नि त।
हजुर हजुर
तपाईँ राम्रो डिजाइन चाहिँ बढीभन्दा बढी दिँदै जानुभयो, कस्टमरको चोइसको कुरालाई पनि ध्यान दिनुभयो।
हजुर हजुर
त्यो कतिको गाह्रो रहेछ कि कस्टमरहरू जो पनि आउनुहुन्छ उहाँहरूको इच्छाअनुसार, उहाँले आफूले भनेका डिजाइन अनुसार एज अ डिजाइनर भएर तपाईँले उहाँलाई चित्त बुझाउन सक्नुभयो कि भएन?
हजुर हजुर
त्यो बिचमा पनि त्यस्तो केहीहरू भयो कि होइन? धेरै हुन्छ नि त स्ट्रगलको फेजमा त।
हजुर। सुरुमा चाहिँ के हुन्थ्यो भनेदेखि सुरुमा मलाई फर्स्ट एक्सपिरियन्स चाहिँ के छ भने फर्स्ट क्लाइन्ट आउँदाखेरि मलाई मेजरमेन्ट लिन मेरो हात काँपिरहेको थियो फर्स्ट डे है, त्यो थियो अनुभव चाहिँ नि। तर पछि चाहिँ कस्तो हुन्छ भनेदेखि मैले भने नि हामी पढुन्जेलसम्म चाहिँ नि कस्तो फिल हुन्छ भने म डिजाइन गर्छु पोजिटिभ मात्रै थिङ्क हुन्छ, तर फिल्डमा उत्रिँदाखेरि चाहिँ नि त्यो गरेको डिजाइन कस्टमरले चित्त बुझाउँछ कि बुझाउँदैन। हामीले त अब मैले डिजाइन गरेँ मेरो हिसाबले गरेँ, तर मैले चाहिँ कुन हिसाबले डिजाइन गर्नु पऱ्यो भनेदेखि ओभरअल कस्टमरले त्यो कुन अकेजनमा लाउने अथवा कति मूल्य बराबरको हरेक हिसाबले चाहिँ नि डिजाइन गर्नुपर्ने हुँदो रहेछ होइन। अनि त्यसमाथि अब महिलाहरूको शरीर कस्तो हुन्छ नि, हप्ता दिनमै मोटाउने, हप्ता दिनमै दुब्लाउने होइन, अलिकति लुज टाइट फिटिङ लाउँछ फेरि लेडिजहरूले प्रायः होइन, अनि अलिकति लुज टाइट भयो भने प्रब्लम आउने, त्योदेखि लिएर हरेक कुराको चाहिँ नि आइडिया आफूले राखेर हुन्छ नि। अब कुनै ठाउँमा केही प्रब्लम आयो लुगा लाउँदा भनेदेखि कहाँ त्यो कसरी प्रब्लम आयो त त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने रहेछ सबभन्दा फर्स्टमा चाहिँ एज अ डिजाइनर है। नभएदेखि चाहिँ कस्टमरलाई के हुन्छ भने फर्स्ट उसले लुगा लगाइसकेपछि हामीले डिजाइन रेडी गरेको चाहिँ नि अब जिउमा अलिकति मिलेन अथवा अलिकति अनटाइडी देख्यो भनेदेखि ल लुगा त बिग्रिहाल्यो नि भन्ने खालको उहाँहरूलाई त्यस्तो कन्सेप्ट हुन्छ है। अनि हामीले चाहिँ त्यस्तोमा चाहिँ नआत्तिकन हुन्छ नि लुगा बिग्रेको छैन अथवा कसरी हुन्छ त्यसलाई चाहिँ ठक्क सेकेन्ड टाइममा चाहिँ नि मिलाएर दिन सक्यो भने चाहिँ कस्टमरको मन जित्न चाहिँ हामी सफल हुँदो रहेछौँ होइन।
अब जसरी मन्जुज्यू, अब यहाँले जसरी काम गरिरहनु भएको छ, अब त्यो सँगसँगै तपाईँले सुरुवाती दिनमा त कहीँ ट्रेनिङ लिनुभएको थियो, आफूले चाहिँ ब्याचलर गर्नुभयो होइन फेसन डिजाइनरमा, र त्यो बेलामा कतिको सजिलो थियो तपाईँलाई इन्स्टिट्युटमा गएर चाहिँ फेसन डिजाइनरको कोर्स कम्प्लिट गर्नलाई?
हजुर हजुर
कलेजहरू कतिको अभाइलेबल थिए, इन्स्टिट्युटहरू होइन, कतिको सहज थियो पहिला?
हजुर। मैले पढ्दाखेरि चाहिँ नि आइइसी थियो बागबजारमा, अनि त्यहाँ मात्रै थियो, अरू चाहिँ खुलेको थिएन।
अब अहिले त यहाँ आफै सिइओ हुनुहुन्छ यहाँको आफ्नो कलेजको होइन, इन्स्टिट्युटको।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँले पनि यो क्षेत्रमा चाहिँ न्यू कमर्सहरूको लागि जो चाहिँ फेसन डिजाइनमा इन्ट्रेस्ट राख्नुहुन्छ, यही क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्न चाहनुहुन्छ होइन, इन्टरनेसनल प्लेटफर्ममा पनि नेपालीहरू पुगिसक्नु भएको छ नि त, नेपाली डिजाइनरहरू, र त्यहाँसम्म कम्पिट गर्नको लागि पनि त उहाँहरूको बेस त यहीँबाट बन्नु पर्यो।
हजुर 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 हजुर।
त्यो किसिमको बेस हामीले यहीँ नै तयार गर्न सक्छौँ भन्ने तपाईँलाई कतिको कन्फिडेन्स छ आफ्नो कलेजबाट, आफ्नो इन्स्टिट्युटबाट?
इन्स्टिच्युट भनेको चाहिँ के भने हामीले चाहिँ एउटा सपोर्ट गर्ने एउटा प्लेटफर्म मात्रै दिने हो। डिजाइनिङ भनेको एउटा मान्छेमा हुने क्रिएटिभिटी भन्छ नि, त्यो एउटा किसिमको चाहिँ मान्छेमा पहिलादेखि नै गुण लुकेको हुन्छ कि त्यो जुन चाहिँ क्रिएटिभ पाराको, जुन चाहिँ यसमा यो गर्दा कस्तो हुन्छ। अब कहिलेकाहीँ हामीले बाटोमा हिँडिरहेको मान्छेहरू उहाँहरू डिजाइनर नहोला, तर उहाँहरूले ड्रेस सेन्स हुन्छ उहाँहरूको चाहिँ नि ठक्क मिलाएर लगाएको होइन, त्यो देखिन्छ। तर त्यस्तै मान्छेहरू कोही अब म डिजाइनिङ कोर्स गर्छु भनेर आउनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ सुनमा सुगन्ध भने जस्तो हामीले चाहिँ प्लेटफर्म मात्रै दिने हो। ऊ पहिला क्रिएटिभ हुनु त जरुरी छ, उसलाई सेन्स हुनु जरुरी छ। उसमा चाहिँ त्यो भोक भन्छ नि, हामी भोक लाग्यो भने अब के को भोक लाग्यो भने जस्तो त्यो ड्रेसहरूको हुन्छ नि, डिजाइनिङको चाहिँ आइडिया हुनुपर्छ पहिलादेखि नै होइन। यत्तिकै म सिक्छु भन्ने तालले होइन, के हुनु पऱ्यो नि गोल, मेरो गोल के हो त्यो पहिला त फाइन्ड आउट गर्नै पऱ्यो आफ्नो होइन। नभए त यो फिल्डमा आएर यत्तिकै टाइम पास गर्नु त मूर्खता नै भन्छु म होइन। त्यसपछि आएर हामीले चाहिँ अब उहाँहरूलाई स्केचिङ हुन्छ नि, हरेक चिज जति पनि कलरिङ हरेक आइडिया दिएको हुन्छ, उहाँहरूले चाहिँ इजिली क्याच गर्नुहुन्छ त्यसलाई है। अनि त्यसपछि उहाँहरूले आफ्नै ढाँचामा ढाल्ने, डिजाइनर भनेको कपी होइन कि कुनै पनि चिजबाट इन्सपायर हुने र त्यसलाई आफ्नो ढाँचामा ढालेर चाहिँ नि हाम्रो के भन्छ यो कस्टमरहरूको सामु चाहिँ नि प्रस्तुत गर्ने हुन्छ नि डिजाइन, त्यसलाई भनिन्छ।
एउटा व्यवसाय सञ्चालन गरिरहँदाखेरि कालीगढको कुराहरू आउँछ कि, कालीगढको कुराहरू गर्दाखेरि अलमोस्ट हामीले देखेको देशभन्दा बाहिरको कालीगढहरूको चाहिँ अलिक बढी पोख्त मानिन्छ।
हजुर हजुर हजुर।
के छ तपाईँको बुझाइमा, यहाँले यो क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँले बढी जस्तो नेपालीसँग काम गर्नुभएको छ कि नेपालभन्दा बाहिरको कालीगढसँग बढी काम गर्नुभएको छ?
अब बुटिक चलाइसकेपछि स्टिचिङहरू चाहिँ हामीलाई फाइन चाहिन्छ, एकदमै क्लिन वर्क हुनु पर्यो है। त्यसको लागि चाहिँ नि अब जस्तो हाम्रो देशबाट बाहिर भनेको बोर्डर लाइन भनौँ न, त्यहाँको कालीगरहरूको चाहिँ उहाँहरू चाहिँ खोइ के हो, बच्चादेखि नै सिलाएर हो अथवा के हो, एकदम फाइन सिलाउँछ उनीहरू, चित्त बुझ्दो सिलाउँछ।
हजुर।
तर त्यही दाँजोमा मैले नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि काममा राख्छु, जहिले पनि एकजना चाहिँ हाम्रो नेपाली नै हुन्छ मैले राख्ने चाहिँ नि। त्यस्तोमा चाहिँ कम्पिटिसनमा जाँदाखेरि कस्तो हुन्छ, नेपालीहरूले चाहिँ नि उनीहरूको दाँजोमा काम गर्न सक्दैन र यसमा दुःख पनि लाग्छ। किनभनेदेखि नेपालमा त नेपालीहरूले नै काम गर्न पाउनुपर्ने हो नि त, उनीहरूको इन्कम धेरै पनि हुन्छ, धेरै नै हुन्छ है। अब एउटा कालीगरले मोटामोटी 30-35 हजार मजाले कमाउँछ, हामीले पिस रेटमा दिन्छौँ, काम छ भने दिने हो, छैन भने दिँदैनौँ, मजाले कमाउँछ। तैपनि नेपालीहरूमा चाहिँ इन्ट्रेस्ट छैन काम गर्ने, उहाँहरू चाहिँ अब वैदेशिक रोजगार भन्नुहुन्छ, विदेशै जानुहुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने सरकारले पनि यस्तो वातावरण बनाउनु पर्यो नेपालमा कि होइन, जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नै काम गर्न भनौँ न सक्षम हुने त्यो वातावरण एउटा चाहिँ तयार गर्नु पर्यो। त्यसको लागि चाहिँ नि जस्तो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के दुःख लाग्छ भने मान्छेले प्र्याक्टिकल काममा भन्दा पनि एउटा सर्टिफिकेटको लागि मात्रै मेहनत गर्छ भनौँ न, प्र्याक्टिकल।
डेडिकेसन त्यसमा चाहिँ उहाँहरूले राम्रोसँग दिन सक्नु भएको छैन अझै, त्यही भएर हामी बाहिरको कालीगढ नै ल्याउनलाई बाध्य छौँ।
हजुर हजुर, एकदम बाध्य छौँ हामी त्यो चाहिँ।
अझै एक्स्ट्रा बढी पे पनि हामी गर्नुपर्ने अवस्था हुन्छ।
पे चाहिँ गर्नै पर्छ एक्स्ट्रा। उनीहरूको डिमान्ड यस्तो हुन्छ कि मेरो अहिले सिजन लाग्यो होइन, मलाई 4वटा पिस भोलिसम्म डेलिभर गर्नुपर्ने छ भने उनीहरूको डिमान्ड त्यो दिन हाई हुन्छ होइन, मैले एनी how pay गरेर त्यो पिस निकाल्नुपर्छ।
यदि हाम्रो यहीँ नै नेपाली दाजुभाइहरू नै अथवा नेपाली दिदीबहिनीहरू नै त्यो त्यति क्षमता उहाँहरूमा भएको भए हामीले बाहिरबाट हायर गर्नु पनि पर्दैन थियो होला।
हजुर हजुर, पर्थेन पर्थेन,
उहाँलाई दिने मूल्य हामी उहाँहरूलाई नै दिन सक्थ्यौँ, आफ्नै नेपालीलाई होइन।
दिन सक्थ्यौँ। हजुर हो,
त्यो चाहिँ अब गभर्मेन्टको पोलिसीको मात्रै कुरा आउँछ कि जो कालीगढ आफै हुनुहुन्छ नेपाली, उहाँहरूको पनि त मेहनतमा भर पर्छ होला नि त, के लाग्छ यहाँलाई?
हजुर हजुर, मेहनतमा त भर पर्छ नै होइन, तर जस्तो मैले हाम्रो डिआइएमएफमा चाहिँ नि कालीगरहरू पनि निकाल्ने कि भन्ने खालको एउटा चाहिँ सोचमा छु। जस्तो स्टिचिङ अहिले मैले जुन डिजाइनरहरू रेडी गरेको छु उहाँहरूलाई चाहिँ नि कटिङ पनि आफै गर्न लाउँछु म, स्टिच पनि आफै गर्न लाउँछु। एउटा लुगा आफै रेडी गर, कालीगर र मास्टरजीको भरमा चाहिँ नबस नै भन्छु म होइन। त्योसम्म सक्षम बनाउने हिसाबले मैले खोलेको हो खास यही दुःखले नै, कालीगरको पिरले नै आफ्नो लुगा आफै रेडी गर्ने, त्यस्तै कोही हेल्पर राख्ने भए राख्ने भन्ने हिसाबले नै खोलेको हो।
हजुर। जस्तो अहिले मन्जुजी, अब विभिन्न इन्स्टिच्युटहरू पनि धेरै खुले, डिजाइनरहरू पनि बढी नै उत्पादन भए होइन।
हजुर हजुर हजुर
अहिले त हरेक टोलमा, हरेक सिटीको मेन मेन ठाउँहरूमा, धेरै ठाउँमा नै भनौँ न, एउटा तपाईँ रहनुभएको ठाउँ कुपन्डोलको लाइन, त्यो लाइनमा हेऱ्यौँ भने हामीले पुरै नै बुटिकहरूको लाइन नै छ क्या होइन, हरेक घरमा बुटिक छ।
हजुर हजुर, एकदम हजुर
अनि त्यो प्रतिस्पर्धा पनि उस्तै छ, क्वालिटीको कुरा पनि आउँछ है।
छ। हजुर
अब व्यवसाय गरिसकेपछि त नाफा राख्ने हिसाबले नै हामी गर्छौँ।
हजुर
तर अब अहिले यति धेरै बुटिकहरू खुले कि अब तपाईँको कुपन्डोलको लाइनमा मात्रै सयौँको सङ्ख्यामा छन् भने अरूतिर त कति छन्, तर त्यसमा चाहिँ क्वालिटी कतिको छ भन्ने भयो क्या।
छ छ, हजुर हजुर
कतिले चाहिँ सिकेर आउनु भएको छ होला, कतिले चाहिँ हेरेर देखेर जानेर लैलैमा लागेर पनि बुटिक सञ्चालन गर्नुभएको होला।
हजुर हजुर हो,
त्यसमा चाहिँ के भन्नु छ तपाईँले? अब यो क्षेत्रमा आउन त केही सिकेरै आउनु पर्ने होला, केही कुराहरू त जानेरै आउनु पर्ने होला, देखासिकीको भरमा त व्यवसाय पक्कै पनि चल्दैन, के भन्नुहुन्छ?
हजुर, चल्दैन चल्दैन। हजुर, यसमा चाहिँ जस्तो कोही त सुरुमा रहरले आउँछ, मैले भनिहालेँ सुरुमा नि, रहरले आउनेहरू चाहिँ 2 देखि 3 वर्षसम्म टिक्नुहुन्छ, त्यसपछि सटडाउन अनि हिँड्नुहुन्छ है नसकेर। धेरै छ हामीलाई चुनौतीहरू, धेरै नै छ फेस गर्नुपर्नेहरू। अनि जस्तो म के भन्छु भनेदेखि क्वालिटी एक त हामीले काम दिँदाखेरि जहिले नै बुटिकमा कस्टमर किन आउँछ त है, त्यो पहिला सोच्नु पर्यो। एउटा डिजाइनको लागि होइन, जस्तो उहाँहरूलाई कुनै पहिरन लाउन मन लाग्यो अरे होइन, दिमागमा छ, आइडिया छ, यो लाउनु पाएँ मलाई कस्तो देखिन्थ्यो होला, ड्रिम हुन्छ एउटा मान्छेको, हरेक मान्छेहरूको चाहिँ यस्तो यस्तो लाउने भन्ने। उहाँहरू आइसकेपछि उहाँहरूलाई चाहिँ नि हामीले त्यो डिजाइन उहाँहरूलाई फिट हुन्छ कि हुँदैन फर्स्ट त उहाँहरूलाई भन्नु पऱ्यो, उहाँहरूको एज अनुसार होइन, अब अकेजन अनुसार, अर्को त मूल्य अनुसार सब मिट गर्छ कि गर्दैन भनेर चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले एक किसिमको बसेर डिस्कसनै हुन्छ कस्तो के। अनि त्यसपछि बल्ल हामीले उहाँहरूलाई डिजाइन गरिन्छ ड्रेसहरू। डिजाइन गरिसकेपछि त्यहाँ क्वालिटी, स्टिचिङ फाइन होइन, फेब्रिकहरू राम्रो क्वालिटीको, हरेक चिजको चाहिँ नि हामीलाई ज्ञान हुनु जरुरी छ एउटा डिजाइनरलाई चाहिँ। त्यति ज्ञान भएन भनेदेखि कस्टमर सेटिस्फ्याक्सन हुँदैन, कस्टमर नआइकन हाम्रो बिजनेस रन हुँदै हुँदैन।
मेन अब व्यवसाय गरिसकेपछि एउटा टार्गेट ग्रुप त हुन्छ।
हजुर।
अब नेपालीहरू यहीँ नेपालभित्रकै काठमाडौँ वरि पेरिफेरीकै मात्रै कस्टमरहरू तपाईँको हो कि तपाईँहरू देशभन्दा बाहिर पनि टार्गेटमा राख्नुहुन्छ त्यहाँको कस्टमरहरूलाई पनि?
मेरो चाहिँ अहिलेसम्मको उसमा चाहिँ नि देशभित्रको साथसाथै देशबाट बाहिरकोहरू पनि छ क्लाइन्टहरू है, जो चाहिँ नि सेटिस्फाइड हुनुहुन्छ।
र मैले यहाँको बारेमा जानिरहँदाखेरि के कुरा पनि मैले देखाएको थिएँ भने तपाईँ एकदमै धेरै ध्यान गर्नुहुन्छ र यो ध्यान र क्रिएसन चाहिँ एक आपससँग रिलेटेड सब्जेक्ट हो क्या, एउटा म्याटर राख्छ अरे।
प्रगति। हजुर हजुर हजुर
क्रिएसन तपाईँमा क्रिएटिभ पावर ल्याउनको लागि योगा ध्यानहरूले निकै राम्रो होइन, राम्रो प्रभाव राख्छ कि।
हजुर
तपाईँ ओशोको अनुयायी जस्तो लाग्छ मलाई होइन, त्यो केही रिलेटेड छ तपाईँको व्यवसाय, तपाईँको क्रिएसनमा त्यो ध्यानले राखेको केही सकारात्मक प्रभावको कुराहरू गरिदिनुहोस् न, के छ?
हजुर हजुर। अब व्यवसायमा व्यवसाय गर्दाखेरि त्यही चुनौती र अवरोधहरू धेरै हुन्छ। त्यसको साथसाथै हामीले आफूले आफूलाई पनि ठिक राख्नुपर्छ। हरेक दिन 3-4 जना क्लाइन्टहरूसँग हामीले चाहिँ डिस्कस हुँदाखेरि भनौँ न कुरा गर्दाखेरि आफ्नै टाइपको क्लाइन्टहरू आउँछ, उहाँहरूलाई चित्त बुझाउनु हाम्रो पर्छ काम हो होइन। अनि त्यो अनुसार हामीलाई कस्तो पनि हुन्छ भने कहिलेकाहीँ हामीलाई पनि मेडिटेसन चाहिन्छ एकदमै। फेरि मेडिटेसन भन्नाले कामलाई पनि हेल्प हुन्छ। र म चाहिँ मेडिटेसन भनेको पहिलादेखि नै मलाई चाहिँ नि के आउँथ्यो भने दिमागमा क्वेसन चाहिँ म को हो त, किन आएँ त, जहिले क्वेसन चाहिँ आउने म को हो, जस्तो म यो फिल्डमा छिर्ने नै त्यही हो। मलाई पहिला के लाग्थ्यो भने मलाई पहिला बिहा अघि अब मम्मी बुवाको छोरी भनेर चिन्यो, अलि ठुलो भएपछि कलेज पढ्ने दाईहरूको बहिनी भनेर चिन्यो, त्यसपछि बिहा गर्यो अब श्रीमानको श्रीमती भनेर चिन्यो। मलाई लाग्थ्यो म को त, जहिले नि मलाई क्वेसन जहिले दिमागमा आउँथ्यो को हो त, म को हो, के हो होइन। त्यो क्वेसनले गर्दा पनि होला म यो चाहिँ आध्यात्मिक क्षेत्रमा अलिकति चासो बढी लिएर चाहिँ ओशोको अनुयायी भएको चाहिँ। हजुर
र यो सँगसँगै तपाईँ आफै पनि मोडलिङ क्षेत्रमा आबद्ध हुनुभयो होइन, मिसेस हेरिटेज 2016 को विनर हुनुहुन्छ तपाईँ होइन।
हजुर 16 हजुर।
त्यो क्षेत्रमा चाहिँ तपाईँको झुकाव अब यो रिलेटेड ग्ल्यामर र फेसन चाहिँ रिलेटेड भएको भएर त्यतापट्टिको झुकाव हो कि अथवा केही थियो त्यसमा?
यसमा चाहिँ मैले मेन चाहिँ मैले डिजाइन गर्दा चाहिँ ड्रेसहरू प्रायः जसो म थिमवाला ड्रेसहरू हुन्छ नि, कुनै ब्युटी पेजेन्टमा जाने ड्रेसहरू, जस्तो मैले बनाएको ड्रेसहरू जुन ब्युटी पेजेन्ट हुन्छ बेस्ट ड्रेसहरूमा प्रायः धेरैले जितेको छ। अस्तिको पालि जस्तो रोनाली अमात्य मिस इन्टरनेसनल जापान जानुभएको थियो, उहाँको लागि हामीले ग्रिन ताराको ड्रेस पनि एकदम एक्साइटेड थिएँ म होइन। त्यस्तो बनाउन मलाई एकदम इनर्जी आउँछ भित्रदेखि। अनि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि त्यो ड्रेस लाउँदाखेरि मान्छे स्टेजमा हिँड्दा अथवा कस्तो हुन्छ के हुन्छ फिल, अनि गएर स्टेजमा चाहिँ कस्तो हुँदो रहेछ ब्याक स्टेज, उनीहरूलाई फिलिङ कस्तो हुँदो रहेछ भन्ने हिसाबले त्यो अनुभवको लागि नै म खास गएको हो।
राम्रो प्रगति गर्नुभएको छ नेपाली फेसन डिजाइनरको रूपबाट यहाँले होइन, धेरै महिलाहरूको लागि प्रेरणा पनि बन्नु भएको छ।
हजुर
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि, जुन कुरा तपाईँको अनुभवका कुराहरू सबै कुराहरू आज हामीलाई यो छोटो समयमा पनि राखिदिनु भयो, हार्दिक धन्यवाद।
हजुर हजुर धन्यवाद।
एज अ फेसन डिजाइनरको रूपबाट हामीले आज मन्जु ढकालज्यूलाई महिला उद्यमीको रूपमा प्रस्तुत गऱ्यौँ र उहाँको अनुभवहरू हामीले लियौँ र उहाँलाई हामीले एउटा महिला उद्यमी मात्रै नभनिकन एउटा गाइडलाइन, अहिलेको नयाँ जेनेरेसनहरूको लागि एउटा गाइडलाइन भनेर पनि हामीले चिन्न सक्छौँ होइन। उहाँसँगको कुराकानी नै आजको यो श्रृङ्खलामा हामीले प्रस्तुत गऱ्यौँ। यस्तै विशेष सन्दर्भ लिएर हामी अर्को श्रृङ्खलामा फेरि पनि आउने नै छौँ। आजको लागि बिदा हुन्छौँ। नमस्कार।